नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठक आज बस्दै विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची तय। प्रधानमन्त्री दाहाल र नेपाली कंग्रेस रूपान्तरण अभियान बीच आज भेटवार्ता। भ्रष्टाचार काण्डमा दोषी सबैलाई कारवाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण। संसदीय समितिको नेतृत्व चयन प्रक्रिया आजदेखि सुरु। आज मनोनयन दर्ता गराउन सक्ने निर्वाचन कार्यक्रम रहेको उल्लेख। अमेरिकामा एक व्यक्तिद्वारा 3 जनालाई गोली प्रहार गरी हत्या। जातीय विभेदका कारण गोली प्रहार भएको हुन सक्ने प्रहरीको आशंका। र इङ्ग्लिस प्रिमियर लिगमा ब्राइटनलाई हराउँदै वेस्ट ह्याम शीर्ष स्थानमा। वेस्ट ह्यामद्वारा 3 खेलमा 7 अङ्क जोड्न सफल। अब समाचार विस्तारमा। आज राष्ट्रिय सभा बैठक बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक दिउँसो 1 बजे बोलाइएको छ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आइतबारको बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाइनेछ। बाधा अड्काउ फुकाउ आदेश पत्र पेश गर्ने सिलसिलामा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 को उपदफा 2 बमोजिम आयोगको कार्यविधि थप गर्ने प्रस्ताव पेश गर्नुहुनेछ। साथै विधान व्यवस्थापन समितिको सभापति जयन्ती राईले संविधान अनुसार बन्न बाँकी रहेको कानूनहरूको अध्ययन प्रतिवेदन 2080 पेश गर्ने कार्यसूचीमा उल्लेख रहेको छ। नेपाली कंग्रेस रूपान्तरण अभियानले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर रूपान्तरण अभियानका अगुवाहरूले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। उनीहरूले प्रधानमन्त्रीलाई भेटेर देशमा सुशासन कायम गर्न र भ्रष्टाचार काण्डमा दोषी सबैलाई कारवाही गर्न ध्यानाकर्षण गरेको नेता भूपेन्द्र जङ शाहीले बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा निष्पक्ष छानबिन तथा सम्पूर्ण दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। कसैलाई उन्मुक्ति दिन नहुने शाहीले बताउनुभयो। यस्तै नक्कली भुटानी शरणार्थी काण्डमा अनुसन्धान र कारवाहीको अन्तिम बिन्दुसम्म पुगेर संलग्नलाई कारवाही गर्नुपर्ने बारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको उहाँको भनाइ छ। सुनकाण्ड प्रकरणमा निष्पक्ष अनुसन्धान गरी कुनै पार्टीलाई नहेरी आग्रह पूर्वाग्रह नराखी अगाडि बढ्न उनीहरूको सुझाव रहेको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मिनी पार्लियामेन्टका रूपमा लिइने संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुखले 10वटै विषयगत समितिका सभापतिको निर्वाचन सोमबार दिउँसो 3 बजेका लागि निर्धारण गरेको घोषणा गरे अनुरूप निर्वाचन प्रक्रिया अघि बढेको हो। समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भनी कुनै अर्का एक सदस्यको समर्थनसहित आज दिउँसो 4 बजेसम्म उम्मेदवारी मनोनयन प्रस्ताव दर्ता गराउन सक्ने निर्वाचन कार्यक्रम प्रकाशित गरिएको छ। हाल समितिको ज्येष्ठ सदस्यको अध्यक्षतामा समिति बैठक बस्दै आएको छ। यसपटक संयुक्त समिति 2 र प्रतिनिधि सभा मातहतका 10 विषयगत समिति मध्ये सत्तापक्ष नेपाली कंग्रेस 4, नेकपा माओवादी केन्द्र 2, नेकपा एमाले 3, नेकपा एकीकृत समाजवादी 1, जनमत पार्टीको 1 सिटमा दाबी रहेको विषय सार्वजनिक भएको छ। प्रतिनिधि सभा नियमावलीमा सरकारलाई सदनप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीका अनुगमन र मूल्याङ्कन गरी आवश्यक निवेदन र राय सल्लाह दिन समेतका लागि संसदीय समिति रहने उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा गएको बाढीले पुर्याएको क्षति निरीक्षण गर्नुभएको छ। बाढीले पुगेको क्षति र जनताको अवस्था बुझ्नका लागि मन्त्री बस्नेतले सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको हो। सो क्रममा उहाँले हेलम्बुको ग्याल्थुममा रहेको श्री सरस्वती माध्यमिक विद्यालयका भौतिक संरचनाहरूमा क्षति पुगेको, थप क्षति हुन नदिन काम भइरहेको बताउनुभयो। चनौटे बेली ब्रिज, मेलम्ची बेली ब्रिज लगायत केही घरहरूमा बाढीले निरन्तर पुर्याएको असर तथा प्राकृतिक विपत्तिका बारेमा जानकारी लिँदै यसबाट परेको समस्या समाधान गर्ने जनाउनुभयो।
गाउँपालिकामा पर्छ, त्यसको चाहिँ भवनहरू खोलामा गइसकेको छ र बाँकी भवन जोगाउनको लागि अहिले हाम्रो प्रदेशको माननीय कृष्ण कुमार तामाङको नेतृत्वमा त्यहाँ अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाले त्यहाँ चाहिँ र स्थानीय युवाहरूले रातो पुलको समीर तामाङजीको नेतृत्वमा त्यहाँका स्थानीय जनप्रतिनिधि युवा साथीहरूले काम गरिरहनु भएको छ र त्यसलाई जोगाउने काम हुँदैछ।
उहाँले कंग्रेसका स्थानीय नेता कार्यकर्ताहरूलाई पनि बाढी प्रभावित जनताको राहत र उद्धारको काम गर्न निर्देशन समेत दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम एकताका लागि केपी ओली बाधक रहेको आरोप लगाउनु भएको छ। पार्टी निकट विद्यार्थी संगठन अनेरा सोबीको बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले आफू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वाम एकताका लागि पहल गरे पनि केपी ओली बाधक बनेको आरोप लगाउनु भएको हो। उहाँले तत्कालीन नेकपा विघटन भए पनि आफूले नेकपालाई पुनः बिउताउने प्रयास गरे पनि सफल हुन नसकेको बताउनुभयो। त्यस्तै अध्यक्ष नेपालले केपी ओलीकै कारण आफूहरूलाई सुन तस्करी प्रकरणको सर्वदलीय छलफलमा निषेध गरेको जिकिर गर्नुभयो। राष्ट्रिय मान्यता प्राप्त नगरेको भन्दै पार्टीलाई हेप्ने काम भएको भन्दै अध्यक्ष नेपालले अब पार्टीले केही कदम चाल्ने संकेत गर्नुभयो।
पाराले हुँदो रहेनछ। घिउ निकाल्नका लागि औँलो अलिकता बाङ्गै गर्नु पर्दो रहेछ। यो बाङ्गो नगरेर हुँदो रहेनछ। संसारै त्यस्तै छ। यो सबै अवस्थाभित्र हामीले देखिरहेका छौँ। समय समयमा हामीले उठायौँ। मैले भने प्रचण्डजीलाई, अब हामी पुरानो नेकपालाई बिउताउँ, सङ्कीर्ण नबनाऊ। त्यो प्रस्ताव पठाएँ मैले केपी ओली कहाँ। केपी ओलीलाई जब मतलब आएको थियो राष्ट्रपति पद पाउनका लागि मसँग भेट्न खोजे, तर मलाई प्रस्ताव राखेनन्। अहिले के भन्छन्, मैले प्रस्ताव राखेका थिएँ, राखेकै होइन। प्रस्ताव राखेर पनि म मान्थेँ मान्दिन्थेँ, त्यो आफ्नो ठाउँमा छ, प्रस्तावै राखेको होइन। किन म बुझ्दछु नि, प्रस्तावलाई मैले स्वीकार गरेको भए अनि शेरबहादुर कहाँ त्यहाँबाट खबर जान्थ्यो, माधव नेपालले धोका दिँदैछन्, धोकेबाज हुनुहुने, पदको निम्ति मरिहत्ते गर्छन् भनिदिन्थ्यो। त्यसो भए सबै कुराहरू विचार नगरिकन हाम्रा कतिपय कमरेडहरू भन्छ नि, राष्ट्रपति पाएको छोडिदिनु भयो भन्छ। राष्ट्रपति।
उहाँले पार्टीलाई बलियो बनाउन र देशभर संगठन विस्तार गर्न विद्यार्थी संगठनलाई निर्देशन समेत दिनुभयो। बालुवाटारको ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा 307 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर हुँदैछ, जसमा 4 पूर्व मन्त्री तथा 6 पूर्व सचिव समेत रहेका छन्। हिनामिनामा संलग्न रही पक्राउ परेका र अहिले फरार सहितलाई प्रतिवादी बनाएर आज सरकारी वकिल कार्यालयले कृत्य र संगठित अपराधका दफासहित अदालतमा मुद्दा दायर गर्दैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 238 कसुरदार, 48 जना जग्गाधनी र 21 जना मृतकलाई प्रतिवादी बनाउने राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। 238 जनालाई बिगो, कैद र जरिवाना, 48 जनालाई जग्गा जफत प्रयोजन र 21 जनालाई बिगो मात्रै असुल हुने गरी प्रतिवेदन बनाउन राय दिएको छ। ललिता निवास परिसरको 143 रोपनी 6 आना जग्गा कृत्य कागजपत्रका आधारमा योजनाबद्ध र संगठित रूपमा व्यक्तिको नाममा लगिएको सीआईबीको निष्कर्ष रहेको छ। सुनसरीको धरानमा आज बिहानदेखि चहल पहल सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले उपमहानगरमा शुक्रबार रातिदेखि लगाएको 24 घण्टे निषेधाज्ञा गैराती 12 बजेदेखि हटेको छ। हिजो दिनभर धरान सुनसान भएको थियो। आज भने बिहानैदेखि चहल पहल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानमा भइरहेका गतिविधिले नकारात्मक प्रभाव पार्ने भन्दै संवादको माध्यमबाट समस्या समाधान गर्न अपील समेत गर्नुभएको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगले हिजो विज्ञप्ति निकालेर सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्किन सक्नेतर्फ संवेदनशील बन्न सरकारको ध्यानाकर्षण गराएको छ। धरानमा सामाजिक एकता कायम गर्न विभिन्न राजनीतिक दल, त्यहाँका पूर्व मेयर हर्क साम्पाङ राई, विभिन्न संघ संस्था र नागरिक समाजले पनि आग्रह गरेका छन्। समाजवादी मोर्चा निकट विद्यार्थी संगठनहरूले आमरण अनसन सुरु गरेका छन्। इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि खारेज नगरेको भन्दै विद्यार्थीहरूले आमरण अनसन सुरु गरेका हुन्। अखिल क्रान्तिकारी अनेरा सोभियु समाजवादी विद्यार्थी युनियन लगायतका विद्यार्थी संगठनहरूले आमरण अनसन थालेको अनेरा सोभिका अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। संस्थानले शुल्क वृद्धिको निर्णय फिर्ता नलिएसम्म आमरण अनसन जारी रहने उहाँको भनाइ छ। संस्थानको शुल्क कार्यान्वयन समितिको साउन 25 को निर्णय अनुसार शुल्क बढाएर 7,75,000 पुर्याएको थियो। वृद्धि गरेको शुल्क खारेजीको माग राख्दै समाजवादी मोर्चा निकट विद्यार्थी संगठनहरूले विभिन्न चरणमा आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। सोही अनुसार आजदेखि आमरण अनसन थालिएको उहाँको भनाइ छ। उनीहरूले भदौ 7 गते पत्रकार सम्मेलन गर्दै वृद्धि गरेको शुल्क खारेज गर्न 24 घण्टे अल्टिमेटम दिएको थियो। तर संस्थान गम्भीर बन्नुको सट्टा आन्दोलन र मागलाई बेवास्ता गर्दै आएको उनीहरूको ठहर रहेको छ। लम्पी स्किन रोगको संक्रमणबाट बागलुङमा झण्डै 3 करोड बढीको पशुधनमा क्षति पुगेको छ। यसबाट जिल्लामा 5386 गाई गोरु र भैँसी प्रभावित भएको र हालसम्म 617 पशुको मृत्यु भएको बताइएको छ। रोगबाट क्षति हुने संख्या पशुमा गाई गोरु रहेको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र बागलुङले जनाएको छ। केन्द्रका अनुसार मृत्युको 2.63% मात्रै भैँसी रहेको तथ्याङ्क रहेको छ भने अन्य क्षति गाई गोरुमा देखिएको हो। केन्द्रले संकलन गरेको तथ्याङ्क अनुसार स्थानीय गाई गोरु र भैँसीको करिब 30 देखि 40 हजार र उन्नत जातको 1 लाख सम्मको मूल्य पर्ने भएकाले सरदरमा 3 करोड भन्दा बढीको पशुधनमा क्षति भएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र बागलुङका प्रमुख डाक्टर ऋषिराम सापकोटाले जानकारी दिनुभयो। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पूर्वी भूभागका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागका एक दुई ठाउँमा सामान्य वर्षाको सम्भावना रहेको छ। आज मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति गण्डकी प्रदेशको केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाका कारण नदीको जल सतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, बुछे जस्ता प्रकोप हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाको आग्रह रहेको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋण पत्र जारी गर्ने भएको छ। सरकारले उठाउने आन्तरिक ऋणका रूपमा राष्ट्र बैंकले आइतबार 6 वर्ष अवधिको विकास ऋण पत्र 2085 ज जारी गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था र सर्वसाधारण नागरिक समेतले विकास ऋण पत्र खरिद गर्न सक्नेछ। यो ऋण पत्रको ब्याजदर बोल कबोलका माध्यमबाट निर्धारण गरिने राष्ट्र बैंकले जनाएको छ। यो ऋणपत्र धितो राखी कर्जा समेत लिन सकिनेछ। भदौ 10 गतेदेखि दिउँसो 3 बजेसम्म बोल कबोल हुने ऋणपत्र भदौ 11 गते सोमबार निष्कासन हुनेछ। वर्ष वार्षिक रूपमा अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने यो ऋणपत्रको सावा भुक्तानी 2086 भदौ 11 मा हुने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा एक व्यक्तिले 3 जनालाई गोली प्रहार गरी हत्या गरेपछि आफैमाथि पनि गोली चलाएका छन्। फ्लोरिडामा एक व्यक्तिले एक पसलमा 3 जना व्यक्तिको गोली हानी हत्या गरेपछि आफैमाथि गोली चलाएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मुखमा मास्क लगाएर गोली चलाउने व्यक्ति 20 वर्षका थिए। गोली चलाउनका कारण नखुलेको तर गोली लाग्ने 3 जना व्यक्ति अश्वेत वर्णका रहेकाले जातीय भेदभावका कारण हुन सक्ने फ्लोरिडाको प्रहरीले जनाएको छ। 2 जना पुरुष र एक महिलामाथि गोली चलाएपछि प्रहरीले उनलाई पक्राउ गर्न खोजेको थियो। लगतै उनले आफैमाथि गोली चलाएको बीबीसीले जनाएको छ। अब खेल समाचार। वेस्ट ह्याम इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा वेस्ट ह्यामले ब्राइटनलाई 3-1 गोलले हरायो। जितसँगै वेस्ट ह्यामको 3 खेलमा 7 अङ्क भएको छ। समान 7 अङ्क नै रहेको टोटनह्याम दोस्रो र आर्सनल तेस्रो स्थानमा रहेका छन्। हिजो भएको खेलमा टोटनह्यामले बर्नमाउथलाई 2-0 गोलले तथा म्यान्चेस्टर युनाइटेडले नटिङम फरेस्टलाई 3-2 गोलले हरायो। ब्रेन्टफोर्ड र क्रिस्टल प्यालेसले 1-1 तथा आर्सनल र फुलह्यामले 2-2 गोलको बराबरी खेलेका छन्। अर्को खेलमा एभर्टन उल्भससँग 1-0 गोलले पराजित भएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको बैठक आज बस्दै विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची तय। प्रधानमन्त्री दाहाल र नेपाली कंग्रेस रूपान्तरण अभियान बीच आज भेटवार्ता। भ्रष्टाचार काण्डमा दोषी सबैलाई कारवाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण। संसदीय समितिको नेतृत्व चयन प्रक्रिया आजदेखि सुरु। आज मनोनयन दर्ता गराउन सक्ने निर्वाचन कार्यक्रम रहेको उल्लेख। अमेरिकामा एक व्यक्तिद्वारा 3 जनालाई गोली प्रहार गरी हत्या। जातीय विभेदका कारण गोली प्रहार भएको हुन सक्ने प्रहरीको आशंका। र इङ्ग्लिस प्रिमियर लिगमा ब्राइटनलाई हराउँदै वेस्ट ह्याम शीर्ष स्थानमा। वेस्ट ह्यामद्वारा 3 खेलमा 7 अङ्क जोड्न सफल। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेना बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।